दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँलाई लाग्ला यो सुरुङ मार्ग कुन देशको हो भन्ने तपाईँलाई लाग्न सक्छ। तपाईँ कति नझुक्किनु होला, यो हाम्रै देशको नेपालकै पहिलो सुरुङ मार्ग तपाईँ यात्रा गर्दै हुनुहुन्छ। तपाईँलाई यात्रा गराउँदैछौँ आज हामी। नौबिसे नागढुङ्गा सुरुङ मार्गको दृश्य तपाईँलाई देखाउँदैछौँ। कस्तो बनिसकेछ तपाईँ हेर्न सक्नुहुन्छ। लगभग लगभग फाइनल्ली भइसकेको अवस्था छ। सर्र हिँड्न मिल्ने भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ। हामीले तपाईँलाई विभिन्न सडकहरूको, विभिन्न विकास निर्माणहरूको के भइरहेको छ, कस्तो छ त्यो बारेमा अपडेट गराउँदै आइरहेका छौँ। आज हामी तपाईँलाई अपडेट गराउँदैछौँ नागढुङ्गा सुरुङ मार्ग। हेर्नुहोस्, कुनै विदेशभन्दा कम छैन, झट्ट हेर्दा विदेश हो कि जस्तो देखिन्छ। आज हामी यही नागढुङ्गा सुरुङ मार्गको बारेमा तपाईँलाई अपडेट गराउँदैछौँ। अब सुरु गरौँ। देशकै पहिलो आधुनिक सुरुङ मार्गको निर्माणाधीन नागढुङ्गा सुरुङ मार्गमा सवारी साधन गुड्न अझै केही महिना लाग्ने भएको छ। आयोजनाले आगामी चैत मार्चको अन्तिमसम्म ट्रायल अपरेसन सुरु गर्ने तयारी गरेको छ। आयोजना प्रमुख सौजन्य नेपालका अनुसार सुरुङ मार्गको भौतिक प्रगति 98% सम्पन्न भइसकेको छ भने अब 2% काम मात्र बाँकी छ। यस्तै सुरुङको पश्चिम पोर्टलको पहिरो रोकथामको काम र सुरुङ सञ्चालन गर्ने सेवा प्रदायक छान्ने काम सँगसँगै अघि बढाइने आयोजना प्रमुख नेपालको भनाइ छ। उनले भने, पहिरो रोकथाम र सेवा प्रदायक छान्ने काम चैतसम्म सकिने अनुमान छ। त्यसपछि मार्चको मध्य वा अन्त्यतिर चैत महिनाभित्रमा ट्रायल अपरेसन सुरु गर्ने तयारी गरिरहेका छौँ। यसअघि आयोजनाले अङ्ग्रेजी नयाँ वर्ष 2026 को जनवरी 1बाटै सुरुङ मार्ग सञ्चालनमा ल्याउने लक्ष्य लिएको थियो। तर टनेलको पश्चिम पोर्टलको पहिरो रोकथाम काम र सेवा प्रदायक छनौट गर्न समय लाग्ने भएपछि सञ्चालन हुन सकेको थिएन। अहिले सेवा प्रदायक छनौट गर्न आह्वान गरिएको अन्तर्राष्ट्रिय बोलपत्र टेन्डरको म्याद थपिएको छ। गत कार्तिक 16 गते नागढुङ्गा सुरुङ सञ्चालनको लागि सेवा प्रदायक छनौट गर्न अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। तर बोलपत्रदाताले सुरुङ सञ्चालन सम्बन्धी प्रावधानमा स्पष्टता खोजेपछि सुरुङ मार्ग सञ्चालन तथा मर्मत सम्भारको लागि आह्वान गरिएको बोलपत्र टेन्डरको म्याद यही पुस 30 गतेसम्म थप गरिएको छ। सार्वजनिक खरिद ऐनको व्यवस्था अनुसार बोलपत्रको कागजातमा केही प्रावधान संशोधन गर्नुपर्ने भएकाले बोलपत्रदाताहरूलाई बिड सच्याउन समय दिएको प्रमुख नेपालले जानकारी दिएका छन्। नेपालले भने बोलपत्र कागजातमा केही सामान्य संशोधन गर्नुपर्ने आवश्यकता देखिएकाले सार्वजनिक खरिद ऐनको व्यवस्था अनुसार म्याद थपिएको हो। निर्माण कम्पनीलाई बिमा सम्बन्धी विषयमा दुविधा भएको रहेछ। सेवा प्रदायकले त्यहाँ काम गर्दा जनशक्ति मेसिनको बिमा गर्ने विषयमा केही संशोधन गर्नुपर्ने भएर सार्वजनिक खरिद अनुगमन कार्यालयको सहमतिमा थपेका हौँ। अब आउँदो बुधबार अर्थात् 30 गते बोलपत्र खोलिने र सेवा प्रदायक बढीमा 3 महिनाभित्रमा छानिने उनको भनाइ छ। सञ्चालकको लागि यस्तो छ मापदण्ड। सुरुङ मार्ग सञ्चालनको जिम्मा पाउने कम्पनीको लागि आयोजनाले विशिष्ट मापदण्ड तोकेको छ। उक्त मापदण्ड अनुसार सम्बन्धित कम्पनीसँग सुरुङ सञ्चालन गरेको कम्तीमा 3 वर्षको अनुभव हुनुपर्नेछ। यस्तै नागढुङ्गा सुरुङ मार्गसँग मिल्दोजुल्दो अर्थात् करिब 1600 मिटर लम्बाइको सुरुङ सञ्चालन गरेको हुनुपर्नेछ। साथै यो अन्तर्राष्ट्रिय बोलपत्र भएकाले छनौट हुने विदेशी कम्पनीले नेपाली कम्पनीसँग अनिवार्य रूपमा संयुक्त लगानी जोइन्ट भेन्चर गर्नुपर्ने उल्लेख छ। यसरी छानिने सेवा प्रदायकले 5 वर्षसम्म सुरुङको व्यवस्थापन र सञ्चालनको जिम्मा लिनुपर्नेछ। जिम्मेवारीमा सुरुङको मर्मत, ट्राफिक व्यवस्थापन, आपतकालीन उद्धार, टोल ट्याक्स उठाउने र सुरुङको पहुँच सडकको रेखदेख समेत गर्नुपर्ने शर्त राखिएको छ। 24 घण्टा सुरुङ सञ्चालन गर्नुपर्ने उल्लेख छ। साथै सुरुङ सञ्चालनको लागि करिब 150 जना जनशक्ति राख्नुपर्ने र त्यसमध्ये सुरुङ सञ्चालनको अनुभव भएका 5 जना विज्ञ अनिवार्य रूपमा हुनुपर्ने प्रावधान तोकिएको छ। यी मापदण्ड पूरा गर्ने प्राविधिक रूपमा योग्य कम्पनीले मात्र ठेक्का पाउनेछन्। यसैगरी सेवा प्रदायकले उठाएको टोल ट्याक्सको रकम प्रत्येक दिन सडक बोर्ड नेपालको खातामा जम्मा गर्नुपर्नेछ। उक्त रकम सुरुङ मर्मत सम्भारको लागि खर्च गरिनेछ। साथै यसको अनुगमन बोर्डले नै गर्नेछ। यो सुरुङ मार्गमा धादिङतर्फ पश्चिम टोल प्लाजा निर्माण र पहिरो व्यवस्थापनको काम भइरहेको छ।
2076 कार्तिकदेखि निर्माण सुरु भएको यो सुरुङ मार्गको ठेक्का सम्झौता अनुसार निर्माण सम्पन्न हुनुपर्ने पहिलो म्याद 2080 वैशाख 13 गतेसम्म थियो। सो अवधिमा निर्माण सम्पन्न हुन नसकेपछि 2081 वैशाख 13 गतेसम्म म्याद थप गरिएको थियो। उक्त म्यादमा पनि सम्पन्न हुन नसकेपछि पुनः 2082 कार्तिक 8 गते सम्मको लागि म्याद थपिएको थियो। यसबीच पहिरो रोकथामको काम र टोल प्लाजा निर्माणको काम बाँकी भएकाले 2083 वैशाख 12 गतेसम्म थपिएको आयोजनाले जनाएको छ। हाजमा एन्डो कर्पोरेसनले निर्माण गरिरहेको यो सुरुङ मार्ग करिब 23 अर्ब लागत रहेको परियोजनामा 17 अर्ब 15 करोड सहुलियत ऋण जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले दिएको थियो। निर्माण लागत र परामर्श खर्च बढेपछि दोस्रो पटक 5 अर्ब 27 करोड रुपियाँ थप ऋण लिएको छ। आदरणीय दर्शकवृन्द, तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। नेपालमा पनि अब सुरुङ मार्गबाट सरर हिँड्न मिल्ने बनेको छ। आज हामीले यहाँको दृश्य देखाइरहेका छौँ। नौबिसेदेखि हामी सुरुङ मार्गको यात्रा गरिरहेको दृश्य तपाईँलाई देखाउँदैछौँ।